सबै लाग्यो मेरो चप्पलमा। यो काँटी ठोक्दिनु है भोलि चाहिँ नबिर्सिकन है, खोर भत्किसकेको छ। कुकर माझेकै छुइनँ हौ, भात पकाउनु पर्यो आज कुकरमै भनेको। खोरको बत्ती बालिदेऊ बालिदेऊ छोरी। खालि कलौटी पर बत्ती बाल, मैले भने त जना। ए बल, ए बल बल पाइँदैन अरे त हौ जेठीलाई त। सबै तातो लुगा लाएर बुकुट खाँदै हुनुहुन्छ अनि कहाँबाट हुन्छ? म त चामल ल्याउनु त झन्। आज कुकरमा सिटी लाग्छ भने भात।
म तपाईँ कति पिस खानुहुन्छ?
हजुर,
तपाईँ कति पिस खानुहुन्छ?
के तपाईँले मलाई मासु पकाइदिनु भएको? म खान्छु नि,
कति पिस खानुहुन्छ तपाईँ?
म 10 पिस खान्छु। र त के पो थियो के थियो जस्तो लाग्यो।
10, 5, 1 बहिनीको 10 पिस भयो। अब बाबुलाई यहाँ दिन्छु। 2, 3,
ल दाल त पाकेर पनि आगै मारिदिएको दालले। ओ my God,
4,
पाकेर पनि आगै मारिदिने खतरै पो भएछ त।
7, 10। बाबा पनि 10 पिस खानु, मम्मी पनि।
हो र 10 पिस पुग्छ, मासु त्यत्रो धेरै पकाएको छ मेरो बच्चाले।
तर मलाई कति थोरै पिस रह्यो।
हो र,
पनि पिस हालिदिन्छु, मम्मीलाई पनि।
हो Okay okay okay.
एक चम्ची मम्मीलाई।
एक चम्ची मम्मीलाई।
अब यति रह्यो मेरो लागि।
र तपाईँ किन धेरै खानु? बेबीले धेरै मासु खाँदैन नि त नि।
3, 4, 5।
अब जना लु जाउ जाउ दिदीले होमवर्क गर्नु बोलाइसक्यो।
म छिटो होमवर्क गर्छु, अन्तदेखि आउँछु ल।
अँ लु लु छिटो छिटो आएर होमवर्क गरेर सकेर खेल्नु ल।
ओके
लु भयो भयो, होमवर्क सिद्ध्याउ अहिले। अनि माम पनि ठिक्क पाक्छ तपाईँ आउँदाखेरि ल।
होइन, म छिटो आउँछु, अन्तदेखि छिटो होमवर्क गर्छु। अब एकछिनतिर होमवर्क गर्न सक्छु होला।
अँ लु जानु जानु।
अनि त्यहाँदेखि आउँछु ल खेल्न फेरि।
ल ओके, बाई बाई।
बाई।
त दिदीलाई भन न बालिदिनु पर्ने क्या यिनीहरू।
अहिले चाहिँ मम्मीको खोज्नु। मम्मीले।
कस्तो मलाई त जाडो लागेको छ आज, किनेर खाँदा महँगो। बल्ल सक्यो कि के लागेको। एउटा पत्ता रहेछ यति क्या। मेरो खोर भत्काउँछ होला।
के हो? हजुर, आफूलाई लाउँछु। त्यसरी नै पक्रिनु अझ म चक्कु देख्दिनँ यहाँ हेर्दा कस्तो जाडो हुन थाल्यो। अझै आइसमा हाल्नु।
हिरे अकबर हिरे। यो चाल्नु राख्ने नै कालो भइसकेछ। ओइ ए आउनुहोस्, होमवर्क सिद्धियो। ए ल,
जाडो पो भयो त मलाई त।
मलाई पनि मात्र पो जाडो भनेको, कान्छीलाई पनि जाडो भयो, मलाई पनि जाडो जाडो भएको छ। तातो कि तर अचार पिसिन्जेल एकछिन तातो होला भनेर। पात्दैछ कसले पादो?
मैले त होइन, बाबाले होला।
होला होला होला। अब म अचार पिस्नु जाँदा जाँदा त सुक्छ होला है हो। थर्मसमा पानी हालिहाल्नु पर्ने। अचार र तपाईँलाई मात्रै चाट्ने।
कहाँ
तरकारी पाकिसक्यो, सुकिसक्यो होला ग्रेभी पाक्यो। आगोको त कोइला कहाँ छैन,
मेरो पनि पाक्दैछ है।
पाक्दैछ त पाक्दैछ होइन। आज मान्छेहरूले भात कति साह्रो पकाएको।
त्यो कोइला दिनु न, त्यो कोइलावाला पिठो, कोइलाको पिठो।
ओइ कोइला हुँदैन। सौगान खाना खान आऊ लु। कान्छी पनि खाना खान आउनु।
कान्छी
कान्छी छोरी हौ
कान्छी लागु।
होइन होला। चक्कु ल्याएर अम्बेले फ्रिजमा छ, कालो प्लास्टिकमा। जाडो जाडो जाडो। यो होइन सोचिसक्नु चारतिर पनि। अनि भात चाहिँ हामी केमा खानु होला? जाडो भयो, जाडो।
कसको?
अब दोकानबाट ल्याउँदा कसको हुन्छ ल्याएपछि?
ए हाम्रो आमा त अरूको जस्तो।
अनि त Thank you. जाडो भयो। ल हस् दिदी भन्नुपर्छ कि पर्दैन?
नमस्ते दिदी, हस् दिदी।
खोर्सानी खान्छु बबी। के घर? नानीले मन पराउँदैन नि त, त्यही भएर।
मिक्स गरेर खाँदै राम्रो छ नि त। मम्मी सुँगुरको मासु जस्तो खोइ त कालो कालो ग्रेभी नै हुँदैन त।
त्यो त उयो हाल्दा मात्र हुन्छ, रक्सी हाल्दा।
के रक्सी छैन? रक्सी हाल्दा मात्रै हुन्छ अरे।
रक्सी छैन हालेको।
किन
रक्सी छैन र त्यस्तो छैन।
मैले मोमो पो खाएँ त।
धेरैको कुरा पठायो, सुलु कटायो। यति धेरै पो दिएको थियो हौ।
होइन होला।
खाइसक। कस्तो साह्रो नि।
अलिकति उता सर त। ओके। जाडो भयो, कत्रो हालेको पर्दैन। यत्रो खोर्सानी खाइसक्नु हो त। भयो भयो। ल ल भयो त। भात त चाम्रो भएछ नि।
कसो भन्नु भने त यो चाहिँ हाम्रो भुन्टु हो भनेर।
नरेन भाइलाई खाना ल्याइदिनु। कसरी भात त अझ चाम्रो भएछ हौ। यिनीहरूले खाइसकिसक्यो, म मात्रै लास्ट। जनले त्यो थाल कतौरी थालीहरू त गेन्डालाई हालिदिनु, दाल हालिदिउँ। ल अब त भात साह्रै चाम्रो।
बाबा कस्तो भात सानो भयो।
तिमीहरू हिँड्ने बेला म आएन गेन्डालाई भात हालिदिन्छु। यो गोजी छ होला जस्तो लाग्छ, गोजी छैन रहेछ कि यहाँ त नि त। जाडो भयो, जाडो भयो। यो त ऊ भित्र आएर चाहिँ ठोकियो नि हौ। त्यो त आधी बाटोसम्म मात्रै आउँछ, ऊ त बाहिरै उता धेरै छ। गेन्डा
गेन्डा
खोइ, गेन्डा छैन त। गेन्डा
आयो।
आइस, कहाँ गएको थियो डुल्नु? ल ल ओके भनिहाल्छ नि।